गएर बलिदान गर्नुभयो। त्यस्तो व्यक्तित्वलाई सम्मानित गर्ने, उहाँहरूको योगदानलाई अझ राम्रोसँग राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्ने, त्यसबाट शिक्षा र प्रेरणा लिने र अगाडि बढ्ने जमर्को सहित आयोजकले जसरी यो भव्य कार्यक्रम राख्यो त्यो निकै नै अर्थपूर्ण र महत्त्वपूर्ण छ। मैले यो कार्यक्रममा उपस्थित भएर एउटा वीराङ्गनालाई सम्झिँदै गर्दा म समितिलाई यस अर्थमा पनि धन्यवाद भन्न चाहन्छु। उहाँहरूले यो ऐतिहासिक दिनमा यो ऐतिहासिक कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निम्त्याएर कार्यक्रमको उद्घाटन, योगमायाप्रति श्रद्धा र सम्मान प्रकट गर्ने र उहाँको बारेमा अनुसन्धान गर्ने विद्वानहरूलाई सम्मान गर्ने अवसर दिनुभयो। मैले विशेष गर्वको महसुस गरेको छु। जति बेला सामाजिक र राजनैतिक क्रान्तिको निम्ति भएर हामीले विद्रोहको तयारी गर्दै थियौँ, मलाई आज त्यो बेलाको स्मरण हुन्छ। त्यति बेला मैले कार्ल मार्क्स, मानव जातिकै एउटा महामानवको रूपमा, एउटा वैज्ञानिकको रूपमा स्थापित कार्ल मार्क्सले भन्नुभएको कुरालाई मैले त्यति बेला सबैतिर प्रशिक्षणमा राख्ने गर्थेँ। आज म त्यो सम्झेको छु। हामीले मार्क्सले भन्नुभएको थियो, हामी जीवितहरूले इतिहासमा पुरिएका, चिहानमा गाडिएका सबै अवशेषहरूलाई खोतल्नु पर्छ, त्यहाँबाट निकाल्नु पर्छ चिहानबाट, र वर्तमानको सेवाको निम्ति उनीहरूको त्याग र बलिदानलाई सदुपयोग गर्ने ऐतिहासिक कार्यभार हामीले पूरा गर्नुपर्छ भनेर भन्नुभएको थियो। आज म योगमायाको शिक्षा, योगमायाको योगदान र योगमायालाई स्थापित गर्ने बारेमा यो कार्यक्रम अगाडि बढ्दै गर्दा कार्ल मार्क्सको त्यो भनाइ कति वैज्ञानिक थियो र हामीले क्रमशः त्यही दिशातिर हामी चिहानहरू खोतल्दैछौँ। सामन्तवादले, निरङ्कुश तन्त्रले गाडेर राखेका जनताका ती विभूतिहरू, ती वीर वीराङ्गनाहरूलाई हामी खोतल्दैछौँ अहिले र ल्याउँदैछौँ समाजको सेवाको निम्ति, सामाजिक राजनैतिक रूपान्तरणको निम्ति, समृद्धिको निम्ति, समानताको निम्ति, स्वतन्त्रताको निम्ति। भने मलाई कार्ल मार्क्सको त्यो भनाइ कति वैज्ञानिक थियो र हामी आज जे गर्दैछौँ हामी त्यसैको अनुसरण गर्दैछौँ। मैले के पनि सम्झे भने हामी अहिले जुन राजनैतिक स्थितिमा आइपुगेका छौँ, संघीय लोकतान्त्रिक गणतन्त्रको स्थितिमा समावेशिता र समानुपातिकताको केही हदसम्म भए पनि अभ्यास गर्ने स्थितिमा हामी आइपुगेका छौँ र राज्यका विभिन्न निकायहरूमा महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने संवैधानिक व्यवस्था अन्तर्गत लोकतान्त्रिक विधिद्वारा हामी एउटा बिन्दुमा आइपुगेका छौँ। यो बिन्दुमा उभिएर कुरा गर्नु पर्दा, योगमायाको बारेमा कुरा गर्नु पर्दा राणाशाही विरोधी आन्दोलनदेखि पञ्चायती तानाशाही विरोधी आन्दोलनदेखि संघीय लोकतान्त्रिक गणतन्त्रका निम्ति भएका जनयुद्ध, जनआन्दोलन लगायतका ठुल्ठुला विद्रोह र क्रान्तिहरूमा जुन त्याग र बलिदानका कीर्तिमानहरू कायम भए, म अहिले सम्झेको छु दूर दराजका गाउँहरूमा महिलाहरूले राज्यको ज्यादतीका विरुद्ध, अत्याचारका विरुद्ध जिउँदै जलाइएका प्राप्त भयो। म फेरि एकचोटि कार्ल मार्क्सलाई नै सम्झिन चाहन्छु र प्रामाणिक संश्लेषण सहित उहाँलाई एउटा राष्ट्रिय विभूतिको रूपमा अगाडि बढाउने यहाँ जो प्रयास भयो, म सरकारको नेतृत्व गरिरहेको पार्टीको अध्यक्षको हैसियतले त्यो प्रक्रियामा मेरो पुरै सहयोग रहने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। यसो भन्दै गर्दा मैले अघि भने एकजना महिला नेत्रीले भनेको प्रति मेरो ध्यान आकर्षण भयो भन्दा हामी जहाँ आइपुगेका छौँ योगमायाको बलिदान खेर गएको छैन र ती हजारौं शहीदहरूको बलिदान पनि खेर गएको छैन। हामीले पक्कै पनि आजको संसारमा बडो गर्वको साथ भन्न सक्ने ठाउँमा हामी छौँ। 33% महिला प्रतिनिधित्व राज्यको नीति निर्माण गर्ने तहमा र मैले अस्तिसम्म त देशका सबभन्दा प्रमुख नेतृत्वको पाँचवटा बिग फाइभ, पाँचवटा मध्ये तीनटा महिला त्यत्तिकै भएको होइन। यदि योगमाया र ती शहीदहरूको बलिदान हुँदैन थियो भने यो ठाउँमा नेपाल र यो ठाउँमा हामी आइपुग्दैनथ्यौँ। त्यसकारण जस्ताको तस्तै छ, योगमायाको बेलाको जस्तै छ भनेर कसैले विश्लेषण गर्यो भने त्यो वैज्ञानिक हुँदैन। हामीले त्यो सङ्घर्ष र बलिदान ती वीर वीराङ्गनाहरूले गरेको सङ्घर्षको प्रतिफल हामीले केही प्राप्त गरेकै छौँ। त्यही प्रतिफलको रूपमा नै हामी आज यहाँ छौँ। हामी दक्षिण एसियाको कुरा गर्ने भने सबभन्दा अगाडि छौँ। हामी महिला हक अधिकार र महिलाको पक्षमा, महिलाको सशक्तिकरणको दृष्टिकोणले भन्यो भने हामी अगाडि छौँ। तर यसो भनेर फेरि हामी चाहिँ अब पुग्यो भन्ने ठाउँमा चाहिँ हामी छैनौँ। हामी अहिले पनि विभिन्न खालका विसङ्गतिहरू, विभिन्न खालका विभेद र असमानताका समस्याहरूसँग जुझिरहेकै छौँ। हामी अझै अगाडि जानु छ। यसो भन्नु चाहिँ वैज्ञानिक हुन्छ, केही पनि भएको छैन, अब फेरि सुरुबाट नै फेरि आन्दोलन गर्नुपर्छ भन्न थाल्यो भने त्यो चाहिँ वास्तवमा इतिहासमा हाम्रा वीर वीराङ्गनाहरूले गरेको महान त्याग तपस्याको सम्मान होइन, अपमान हुन जान्छ। उनीहरूकै कारण हामी आज यहाँ छौँ र उनीहरूबाट प्रेरणा लिएर हामी अझ अगाडि जान चाहन्छौँ। यो भनाइ चाहिँ बढी वस्तुवादी छ, बढी वैज्ञानिक छ। हामी अहिले त्यही बिन्दुबाट अगाडि बढ्दैछौँ र यो प्रक्रियामा आज एउटा ऐतिहासिक दिन पनि भयो, किनभने त्यति बेलाको सापेक्षतामा यहाँ कुरा धेरै आइसक्यो। अहिले मैले त्यतापट्टि बढी व्याख्या गर्नु छैन। मैले फेरि पनि के भन्न चाहन्छु भने वैज्ञानिक, प्रामाणिक र आधिकारिक संश्लेषण सहित योगमाया जस्ता वीराङ्गनालाई राष्ट्रिय विभूतिको रूपमा स्थापित गर्ने दायित्व तपाईँ हाम्रो अगाडि छ। यहाँ मुख्यमन्त्री र अरू नेता साथीहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ। हामी सबै अगाडि बढौँ र त्यो आधिकारिक, प्रामाणिक र वैज्ञानिक संश्लेषण सहित योगमायालाई र त्यसपछिका वीर वीराङ्गनाका योगदानहरूलाई पनि स्थापित गर्ने एउटा प्रक्रियातिर जाउँ भन्दै फेरि एकचोटि आयोजकलाई धन्यवाद सहित।